नमस्कार अनि हार्दिक स्वागत छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनको कार्यक्रम प्रेरणामा म प्रतिमाको तर्फबाट हार्दिक स्वागत छ। कार्यक्रम प्रेरणामा हामी हरेक हप्ता एकजना महिला अतिथिलाई ल्याउने गर्छौँ र उहाँ कुनै क्षेत्रबाट, कुनै व्यवसायबाट पनि हुनसक्छ, कुनै पेसाबाट पनि हुनसक्छ, समाजसेवाबाट पनि हुनसक्छ, विभिन्न क्षेत्रबाट बिलोङ गर्ने एकजना अतिथिलाई हामीले निम्त्याउने गर्छौँ, कार्यक्रममा ल्याउने गर्छौँ र उहाँ रहनु भएको, उहाँले अँगाल्नु भएको पेसामा कति उहाँले सङ्घर्ष गर्नुभएको छ र सफलता प्राप्त गर्न कतिको मेहनत गर्नुपर्छ र सँगसँगै चुनौतीहरूका थुप्रै थुप्रै आरोह अवरोधहरूका बीच पनि उहाँ एक सफल व्यक्तित्व बन्न, समाजका लागि एक उदाहरणीय व्यक्तित्व बन्न सफल हुनुको पछाडिको पीडा, खुसी र सङ्घर्षका कथाहरूका साथ आजको एपिसोडका साथ पनि हामी उपस्थित भइसकेका छौँ। र आजको श्रृङ्खलामा हाम्रो अतिथि हुनुहुन्छ सङ्कल्पकी अध्यक्ष र साथै मानव अधिकारका लागि महिला समूह र एकल महिला समूहकी संस्थापक लिली थापा। लिली थापाको जन्म काठमाडौँमा भएको हो। लिली मानव अधिकारका लागि महिला एकल महिला समूहकी संस्थापक र संकल्पकी अध्यक्ष समेत हुनुहुन्छ। काठमाडौँको पद्मकन्या कलेजबाट 14 वर्षको उमेरमै एसएलसी पास गर्नुभएकी थापाले सोही कलेजबाट स्नातक पनि गर्नुभयो। केही वर्षको अन्तरालपछि लिलीले त्रिभुवन विश्वविद्यालयबाट समाजशास्त्र र मानव विज्ञानमा स्नातकोत्तर गर्नुभयो। लिलीले व्यवस्थापनमा महिला विषयमा स्विडेनको लुलियो विश्वविद्यालयबाट पनि स्नातकोत्तर गर्नुभएको छ। अहिले लिलीले नेपालमा द्वन्द्वको प्रभावहरूमा सामाजिक पहल विषयमा पीएचडी गर्दै हुनुहुन्छ। 12 वर्षको वैवाहिक जीवन र 29 वर्षको कलिले उमेरमा पति वियोगपछि समाजले एकल महिलाप्रति गरेको विभेद र व्यवहारकै कारण एकल महिला समूहको स्थापना गरेको लिली बताउनुहुन्छ। मानव अधिकारका लागि महिला एकल महिला समूहले एकल महिलाहरूलाई आत्मनिर्भर बन्न सहयोगी भूमिका निर्वाह गर्ने काम गर्छ। एकल महिला समूहले स्थापनाको 25औं वर्ष पनि पूरा गरिसकेको छ। लिलीले सन् 2003मा अशोका फेलो अवार्ड, त्यसैगरी सन् 2007मा Woman Manager of the Year Award, त्यसैगरी सन् 2008मा बेस्ट सोसल अन्टरप्रिनर अवार्ड, सन् 2008मै Social Worker of the Year Award, सन् 2012मा सिनर्गोज फेलोसिपका साथै प्रबल गोर्खा पनि प्राप्त गर्नुभएको छ। आज हाम्रो अतिथि हुनुहुन्छ WHR नेपालकी संस्थापक लिली थापा, साथै संकल्पकी अध्यक्ष पनि हुनुहुन्छ उहाँ। र अहिले हामी उहाँको अफिसमै छौँ, कार्यस्थलमै छौँ र अहिले हामी उहाँसँगै छौँ पनि र उहाँ पनि हामीसँगै हुनुहुन्छ। उहाँलाई म स्वागत गर्छु। नमस्कार।
नमस्कार।
स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
WHR नेपालले चाहिँ 25th anniversary भर्खरै मनायो र सँगसँगै आफ्नो बिल्डिङको समुद्घाटन पनि गरेको छ। त्यसको लागि हामी शुभकामना दिन चाहन्छौँ, ढिले भए पनि।
धेरै धेरै धन्यवाद।
र यो परिकल्पनाले कसरी साकार रूप लियो त, कसरी सम्झिनुहुन्छ?
अब यो 25 वर्ष भयो होइन, 25 वर्ष अगाडि यस्तो हुन्छ, यस्तो गर्छु भन्ने कुनै पनि कल्पना थिएन। खालि एउटा सानो सोचले त्यति बेला चाहिँ कुनै पनि महिला वैवाहिक आधारमा भेदभाव हुनुहुन्न भन्ने एउटा सोचले जन्म लिएको हो यो संस्था होइन। यत्रो अब यति ठुलो सृष्टि, यति ठुलो सङ्गठन बन्छ होला भन्ने चाहिँ मैले चाहिँ नि त्यति सोचेको त थिएन, तर मेरो प्रतिबद्धता चाहिँ थियो।
हजुर, सुरुवाती दिनलाई कसरी सम्झिन चाहनुहुन्छ?
सुरुवातमा त अब एकदमै त्यति बेला 25 वर्ष अगाडि म आफै एक्लो भइसकेपछिको मैले आफूले भोग्नु परेको जुन हिजो श्रीमान हुँदाखेरिको र श्रीमान नहुने बित्तिकै मैले फेस गर्नु परेका सामाजिक मूल्य मान्यता, धार्मिक सांस्कृतिक विभेदहरू, अमानवीय जुन कुसंस्कारहरू, त्यसबाट चाहिँ म अभिप्रेरित भएँ र जसरी मलाई चाहिँ यसलाई विश्लेषण गर्न मन लाग्यो। विश्लेषण गरिसकेपछि चाहिँ अनि मलाई एउटा प्रश्न आयो, यो मलाई र महिलालाई मात्र किन, यो कहाँबाट आयो, किन यसले कसले बाध्य पारिरहेको छ यो सबै गर्न, हिजो मैले भोग्न परेको, हिजो मलाई सबैले सम्मान गरेको एउटा श्रीमान हुँदाखेरिको अवस्था र श्रीमान नहुने बित्तिकै एउटा कुनै पनि महिलाको स्ट्याटसै नहुने अवस्थामा चाहिँ मैले आफैलाई विश्लेषण गरिसकेपछि चाहिँ यस्तो खालको परिकल्पना चाहिँ आएको हो र यसमा सोच्न मलाई बाध्य बनायो।
हजुर। खासमा कस्ता महिलालाई एकल महिला भन्ने धेरैजनामा कन्फ्युजन देखिन्छ, कस्ता महिलालाई खासमा एकल महिला भन्ने?
र यस्तो हो हैन, खासमा हामीले काम गर्ने भनेको त श्रीमानको मृत्यु भएको विधवा महिलालाई नै हो हैन। 99.9% त हामी विधवा महिलालाई नै काम गर्छौँ। तर पछिल्लो समयमा आएर जब हामीले एकचोटि पहिलो कार्यशाला गोष्ठी गर्दाखेरि त्यति बेला हामीलाई पनि थाहा थिएन के गर्ने भन्ने, हामी पनि एकदमै आफै खालि त्यस्तो थिएन। अनि त्यति बेला चाहिँ एउटा जुन 18वटा जिल्लाबाट दिदीबहिनी आउनुभएको थियो, अनि त्यति बेलाको छलफलबाट चाहिँ एउटा के निष्कर्ष आयो भने हामीलाई शब्दले पनि कति हामीलाई चाहिँ विभेद गरेको छ, शब्दबाट पनि हामी कति ह्युमिलेट हुन परेको छ भनेपछि हामीले किन यो शब्दलाई नै परिवर्तन नगर्ने त भनेर खासमा यो जिल्लाको दिदीबहिनीहरूसँग बसेको छलफलबाट आएको हो।
हजुर।
अनि हामीले के भन्ने गर्दा अहिले त हामी एक्लो भएर डिसिसन गर्छौँ नि त, अब परिवार हुँदाहुँदै पनि हामीले गर्नुपर्ने डिसिसन भयो, हामीले लिनुपर्ने जुन एउटा रेस्पोन्सिबिलिटिजहरू छ त्यो सबै हामी एक्लै गर्ने हो नि त।
हजुर।
त्यही भएर किन एकल महिला नभन्ने भनेर हामीले त्यसरी सुरुवात गरेर अचानकै यो एउटा यत्तिकै कुनै एउटा अध्ययन गरेर अनुसन्धान गरेर आएको कुरा चाहिँ होइन, त्यसरी एउटा शब्दलाई परिवर्तन गरे ताकि भोलि कसैले पनि महिलालाई किन एउटा पुरुषसँग जोडेर आइडेन्टिटी दिने, पुरुष भयो भने चाहिँ नि विवाहित सौभाग्यवती, पुरुष नहुन साथै
हजुर। हजुर।
अविवाहित र विधवा भनेर एउटा आइडेन्टिटीको लागि पनि हामीले चाहिँ एकल महिला नो म्याटर उनीहरू चाहिँ विवाह गरेको छ छैन, पारपाचुके गर्यो गरेन अलग बस्यो, त्यो किन पहिचान दिने भनेर त्यस्तो खालको गरे। त्यसैले अहिले चाहिँ एकल महिला भन्नाले चाहिँ हामीले त्यसपछि हामीले ब्रोड पनि गऱ्यौँ, विधवा महिला मात्र होइन, श्रीमानले छोडेको महिला छ हामी कहाँ धेरै, श्रीमानसँग अलग्गै बसेका महिलाहरू छ, श्रीमान हराएको बेपत्ता भएको महिलाहरू धेरै छ यहाँ।
हजुर।
अनि अर्को चाहिँ नि अब विवाहै नगरेर बस्ने महिलाहरू पनि धेरै हुनुहुन्छ, 35 वर्ष नागेर पनि विवाह नभएकोहरू। अनि अर्को चाहिँ श्रीमान बितेको महिला। यो पाँचवटै क्याटेगोरिजको महिलाहरूलाई चाहिँ हामी एकल महिला भन्छौँ।
हजुर। र कुल जनसङ्ख्याको कति प्रतिशत एकल महिलाहरू हुनुहुन्छ?
नेपालमा चाहिँ पुरै एकल महिलाको चाहिँ जनसङ्ख्या छैन सबै क्याटेगोरिजको।
हजुर।
हामीले विधवा महिलाको चाहिँ नि यो 2011 को जनगणनाले चाहिँ 6% महिलाको पपुलेसनमा 6% महिला भन्नाले झन्झन्डै हामी 52% महिलामा झन्झन्डै 6 लाख चाहिँ एकल महिला विधवा महिला छ भनेर यो राष्ट्रिय जनगणनाले चाहिँ दिएको छ।
हजुर।
र त्यसमध्ये चाहिँ 86% निरक्षर भनेर पनि आएको छ। र अनि त्यसको त्यो जनगणनाको विश्लेषण गर्दा चाहिँ 67% चाहिँ नि 20 देखि 35 वर्षको छ। भनेपछि धेरै युवा पनि यङ एकल महिला चाहिँ यहाँ नेपालमा छ र अलमोस्ट मेजोरिटी अफ the एकल महिला चाहिँ नपढेको हुनुहुन्छ, अनपढ हुनुहुन्छ भन्ने चाहिँ तथ्याङ्क छ।
अब यो सङ्कल्पको बारेमा र थोरै WHR नेपालको बारेमा हामीलाई जानकारी दिनुहोस् न।
अब WHR त यही हो, एकल महिलाको एउटा ठुलो सङ्गठन हो होइन। हामी चाहिँ अब 77 जिल्लामा छौँ र झन्झन्डै 1,25,000 चाहिँ सदस्य छ यसमा।
हजुर।
अनि अब यसको चाहिँ 2550वटा गाउँपालिकामा यो समूहहरू छ होइन।
हजुर।
अब यो 10 वर्ष त हामीले समूह सङ्गठनै गराएर राख्यौँ। अहिले हाम्रो 15वटा जिल्लामा त आफ्नै छहारी भवनहरू छ, जहाँ चाहिँ नि एकल महिलाहरूलाई इमिडिएट तुरुन्तै आवश्यक सेवाहरू पनि प्रदान गरिरहेछ, सिपहरू प्रदान गरिरहेछ होइन।
हजुर।
त्यो छ भने यो केन्द्रमा पनि एउटा छ। तर तपाईँले सङ्कल्प भन्नुभएको छ, सङ्कल्प चाहिँ नि हामीले यो शान्ति सम्झौतापछि हामी आफआफ्नो मुद्दा लिएर हिँडिरहेको थियौँ नि होइन। भनेपछि एउटा महिलाको साझा मुद्दालाई पनि उठाउने बेला हो नि त। अब नयाँ नेपालमा नयाँ नयाँ संविधान आउने बेलामा अब महिलाका इस्युलाई कसरी लिएर आउने भनेर हामीले महिलाको संस्थामा काम गर्ने महिला संस्थाहरूलाई चाहिँ एकैबद्धता लिएर आएर एउटा ठुलो सञ्जाल खडा गरेको छौँ। त्यसले चाहिँ विशेष गरी महिलाहरूलाई नीति निर्माणमा कसरी लाने, महिलाहरूलाई चाहिँ अब कसरी अलिकति आफ्नो हक अधिकारको बारेमा सूचित गर्ने, जस्तो हाम्रो इलेक्सनको बेलामा महिलालाई कसरी जिताउने, अनि संविधानै अन्तरिम संविधान बनाउँदाखेरिदेखि नै सङ्कल्पले चाहिँ अन्तरिम संविधान र अहिलेको संविधानलाई पनि कसरी लैङ्गिक मैत्री संविधान, जेन्डर फ्रेन्डली संविधान बनाउने भनेर हामीले चाहिँ त्यो समितिहरूले बनाएका ड्राफ्टहरूमा, त्यसैले हामी भित्र नबसे पनि बाहिर बसेर पनि संविधानलाई चाहिँ लैङ्गिक मैत्री संविधान बनाउनलाई चाहिँ हामीले वर्कआउट गरेको थियौँ होइन। म आफै एउटा त्यो मार्जिनलाइज्ड कमिटीको पुरै ड्राफ्टलाई रिभ्यू गरेको हामीले होइन। त्यसरी चाहिँ काम गरिरहेको छ, सङ्कल्पले चाहिँ त्यस्तो काम गर्छ।
अब यो बजेट भाषण अस्ति भर्खरै आएको छ। बजेट भाषणमा महिलाको हकमा र सँगसँगै मैले सोध्न चाहेको चाहिँ एकल महिलाको हकमा सरकारले गरेको निर्णय कस्तो लाग्यो यहाँलाई?
सबभन्दा पहिला त म नेपाल सरकारलाई एकदमै धन्यवाद दिन चाहन्छु, किनभने यसपालिको बजेट मात्रै होइन, अहिले यो 15औँ योजना पनि भर्खरै आएको छ। 15औँ योजनामा पनि एकल महिलालाई र द्वन्द्व पीडित महिलाको लागि चाहिँ नि एउटा विशेष प्राथमिकताका साथ योजनामा पारेको छ कि त्यो नै एउटा एकदमै ठुलो कुरा हो। त्यसले चाहिँ नि नेपालभरिको कुना कुनामा, गाउँमा, वडामा बस्ने एकल महिलाहरूले त्यसबाट सेवा सुविधाहरू, कार्यक्रमहरू पाउनेछन्। र साथै अहिले बजेटले पनि जुन पहिला एकल महिलाहरूको 60 वर्ष नभई पाउँदैन थियो, त्यसपछि हामीले नै त्यसलाई पहल गरेर हटायौँ। अब त्यसपछि एकल महिलाहरू जुनसुकै एजकोले पनि पाउने भयो, 1000 पाउँथ्यो भने अहिले आएर त्यसलाई डबल गरेर 2000 चाहिँ पाउने गरेको छ। जुन चाहिँ हामीले अब भन्दाखेरि जम्मा 2000 जस्तो लाग्छ, तर नेपाल सरकारले त झन्डै झन्डै 3-4 लाख एकल महिलालाई त्यो दिन्छ कि, त्यसैले गर्दा त ठुलो रकम हो नि होइन।
हजुर।
त्यसैले देख्दा मात्रै 2000 भने, तर नेपाल सरकारले एउटा राम्रै रकम यो क्षेत्रमा दिनु भनेको एउटा सम्मान गरेको जस्तो मलाई महसुस भएको छ।
अब यो सङ्घीय सरकार र स्थानीय सरकारले एकल महिलाहरूका हकमा गरेका कामहरू, ल्याएका योजनाहरूबाट सन्तुष्ट हुनुहुन्छ त?
अब त्यति सन्तुष्ट भनेर त कहिले पनि हुँदैन होइन, हामीलाई जहिले पनि आफ्नो इस्युलाई चाहिँ अलि बढी प्राथमिकता दियोस् जस्तो लाग्छ। तर हामीले अहिलेको प्रायोरिटी, प्राथमिकता के हो त्यसलाई पनि हामी जस्तोले चाहिँ नि विश्लेषण गर्नु जरुरी छ। त्यसैले सबै मलाई नै चाहिन्छ, मेरै वर्गलाई चाहिन्छ, मेरै जातिलाई चाहिन्छ भन्ने होइन नि। अहिलेको नयाँ नेपाल भर्खर हामी सङ्घीयतामा गइरहेछौँ, भर्खर स्थानीय सरकारहरू बनिरहेछ, प्रदेश सरकारहरूले अहिले हामीले चाहिँ के खोज्नुपर्छ भने प्रदेश सरकारको पनि मूल प्रवाहमा पार्नुपर्छ इस्यु मात्रै हो कि भोलि कसरी गर्ने के गर्ने त पछि बिस्तारै योजनाहरू त्यहाँको निड अनुसारको, त्यहाँको आवश्यकता अनुसारको कार्यक्रमहरू त परि नै हाल्छ होइन। त्यसैले तर त्यो हरेक प्रदेश सरकारको प्राथमिकतामा उहाँहरूको कार्यक्रममा चाहिँ नि यो वर्ग चाहिँ नि सम्बोधन हुनुपर्छ, त्यति मात्रै हो हाम्रो माग। त्यो सम्बोधन भएपछि आफसे आफूलाई अटोमेटिकल्ली त्यो कुरा चाहिँ पुरा हुन्छ भन्ने मलाई लागेको छ।
हजुर, अब यो एकल महिला सुरक्षा कोषको जुन रकम पाउने प्रक्रिया छ एकदमै झन्झटिलो भएको गुनासो आइरहँदाखेरि यसलाई सरलीकृत गर्न चाहिँ कसरी सकिन्छ होला?
यस्तो अब यो सुरक्षा कोषको चाहिँ कस्तो भने झन्झटिलो हो, किनभने यो 4-5 करोड रुपियाँ चलेकै छैन अहिले। म पनि यो सुरक्षा कोषको यहाँ केन्द्रमा नै, मन्त्रालयमा नै सदस्य भएर काम गर्छु समितिमा।
हजुर।
तर हामीलाई त्यो विभिन्न यो प्रक्रियाले गर्दाखेरि जसले पाउनुपर्ने त्यसले प्रयोगै नगरेर माग्न पनि नसकेको अवस्था थियो। त्यसैले 4-5 करोड रुपियाँ त हामीले चलाउनु पनि सकेका छैन यहाँ मन्त्रालयबाट होइन। त्यसैले अहिले चाहिँ नि अब नयाँ भर्खर अहिले हाम्रो नयाँ मन्त्रीज्यू आएपछि चाहिँ अहिले भर्खरै त्यो सुरक्षा कोषको पैसालाई चाहिँ स्थानीय तहमा नै लाने भनेर भर्खरै नियमावलीहरू चेन्ज भइरहेछ। अब यो क्याबिनेटमा जाँदैछ।
हजुर।
अब चाहिँ यो 753 स्थानीय तहमा त्यो सुरक्षा कोषको पैसा जाने भए हुनाले चाहिँ अब हरेक गाउँपालिका वडाले चाहिँ त्यो पैसा प्राप्त गर्न सजिलैसँग सक्छन् भन्ने चाहिँ हामीलाई लागेको छ।
एकल महिलाहरूका मुख्य मुख्य समस्याहरू के के भेटाउनु भएको छ? लामो समयदेखि कार्यरत हुनुहुन्छ यसै क्षेत्रमा, अब सुरुवाती दिनदेखि नै हुनुहुन्छ होइन, 25 वर्ष पनि बिताइसक्नुभयो, संस्था नै स्थापना भएको 25 वर्ष भइसक्यो। के के समस्याहरू मेन रहेछन्?
हिजोको दिनमा एकल महिला, विधवा महिला भनेपछि जुन किसिमले हेर्थ्यो आज त्यो छैन। तपाईँले चिन्दा पनि चिन्नुहुन्न को एकल महिला को विवाह गरे महिला। हिजोको दिनमा हामी एउटा फिजिकल्ली पनि चिन्थ्यौँ लगाइ खवाइले पनि, आज त्यो अवस्था अलिकति अलिकति के म 50% चेन्ज भयो भन्छु। त्यो एउटा ठुलो भएको छ। हिजो चाहिँ मान्छेले घर परिवारले पनि एउटा इज्जत दिने अवस्था थिएन भने आज घर परिवारको सोच पनि बिस्तारै बदलिँदैछ।
सबभन्दा ठुलो कुरो चाहिँ राज्यले सम्बोधन गर्यो अब यो वर्गलाई, त्यो नै ठुलो कुरो। राज्यले योजनामा पार्नु, हरेक कार्यक्रमहरूलाई प्राथमिकतामा दिनु, भत्ता दिनु, सामाजिक सुरक्षा अन्तर्गत पार्नु, त्यो नै राज्यले सम्बोधन गरेको भन्नेको चाहिँ सम्मान गरेको हो यो वर्गलाई। किनभने कति हदसम्म कुनै वर्ग यस्तो हुन्छ त्यसलाई प्राथमिकतामा पारेर सकारात्मक विभेद पनि गर्नुपर्ने वर्ग हुन्छ, कति कति हदसम्म, सधैँलाई होइन। त्यसैले जसरी अहिले समग्र महिलालाई नै हामी सकारात्मक विभेदका कुराहरू, नीतिहरू अवलम्बन गरिरहेछौँ भने महिलाभित्र पनि यस्तो वर्गका महिलाहरू जो भोलि एकल महिला छ, दलित महिला छ, मधेसमा बस्ने महिलाहरू हुनुहुन्छ, मुस्लिम महिला छ, होइन, माथि कर्णालीका महिलाहरू, त्यस्तो महिलाहरूलाई चाहिँ अलिकति सकारात्मक विभेदको नीति चाहिँ अवलम्बन गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
अब यो रातो अभियानको यहाँ त अभियन्ता नै हुनुहुन्छ हैन, रातो लगाउन पाउनुपर्छ भन्ने अहिले कस्तो लाग्छ? बजारमा चाडबाडको बेलामा पनि हैन ती एकल महिलाहरूको सहभागिता एकदमै खुसियालीपूर्ण माहौलमा भेदभाव रहित हेर्दाखेरि कस्तो फिल गर्नुहुन्छ?
मैले पनि 10 वर्षसम्म रातो लाएन, मलाई पनि थाहा थिएन, अब लाउनु हुन्न भनेपछि हुन्न आफै। अनि त्यसपछि मैले विश्लेषण गर्न थालेँ। अनि हामी त बनारस गएर धर्मले भने, अनि यो धर्मले कहाँ भने रहेछ भने म त 3 महिना बनारस बसेर यसको अनुसन्धान गऱ्यौँ हामीले टिमले।
हजुर।
अनि त्यसपछि हामीलाई भयो कि कुनै पनि धर्मले भनेको होइन, यो चाहिँ नि यो सती प्रथा बन्द भएपछि इन्डियाबाट सुरु भएको रहेछ होइन। अनि चाहिँ त्यो धर्मले भने होइन, त्यस्तो महिलाहरूलाई चाहिँ एउटा पितृसत्तात्मक सोचको परिणाम पनि हो यो होइन। कसरी अधीनमा पार्ने, अब हिजोको दिनमा सती जान्थ्यो, त्यसैले तपाईँलाई भन्दा अर्को वर्ष नेपालमा सती प्रथा बन्द भएको 100 वर्ष पुग्दैछ होइन, भनेपछि 100 वर्ष अगाडिको मात्रै कुरा हो, महिलाहरू हुँदैनथे, बाँच्दैनथे, भनेपछि अब बाँचेका महिलाहरूलाई चाहिँ कसरी आफ्नो अधीनमा राख्ने भनेर यस्तो खालका धर्मको नाममा यस्तो खालको लिएर आएको छ। त्यसैले पनि यो चाहिँ धर्मले भनेको होइन, संस्कृतिमा छैन, यो चाहिँ नि त्यस्तो खालको पितृसत्तात्मक एउटा सोचबाट आएको परिणाम हो यो भनेपछि नै हामीले अनि त्यसपछि अभियान गर्न थाल्यौँ। किनभने रङ भनेको त आफ्नो चोइसको कुरा हो, हामीलाई आमाले दिएको कुरा हो रङ त, रातो टिका रातो चुरा हामीलाई पास्नीमा हाम्रो आमाले दिएको कुरा होइन।
हजुर।
अनि फेरि यो कुरा फेरि बाध्य पुरुषलाई किन नपार्ने, फेरि हामीले विश्लेषण गऱ्यौँ। अर्को देशमा सेतो लुगा लगायो भने सगुन भन्छ, गुड लक भन्छ, हामी कहाँ सेतो लगायो भने ब्याड लक। सो देशअनुसार परिवेशअनुसार पनि फरक भनेपछि यो सबै कुरा म्यानमेड हो, मान्छेले बनाएको भनेपछि यसलाई चाहिँ आफ्नो चोइसमा राख्नुपर्छ। यो चाहिँ एकल महिलालाई मात्र होइन, विवाहित महिलालाई पनि सेतो लुगा लाउनु मन लाग्ला अरे, उनीहरूलाई किन गर्ने बन्देज गर्ने। सो सबैले आफ्नो कलरको चोइस अनुसारको कलर लाउन पाउनुपर्छ, आफूले चाहेको कुरा गर्न पाउनुपर्छ। त्यसो भन्दैमा संस्कृति बिथोल्ने भन्ने चाहिँ होइन होइन, तर आफ्नो समाज संस्कृतिलाई ध्यानमा राखेर त्यसलाई सम्मान गर्दै तर आफ्नो मानव अधिकारको उपभोग चाहिँ सम्मानित तवरले सबै महिलाले गर्न पाउनुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो।
अब पहिले र अहिले धेरै परिवर्तन भइसकेका छन्। समाजले एकल महिलालाई हेर्ने र गर्ने जुन भेदभाव थियो कतिको चेन्जेस पाउनु भएको छ?
चेन्जेस चाहिँ नि म आफैबाट नै हेर्छु होइन। हिजो मलाई हेर्ने दृष्टिकोण र अहिले हेर्ने दृष्टिकोणमा फरक छ होइन। त्यो एउटा कुरा आफैले पनि महसुस गर्ने कुरा हो भने अहिले चाहिँ मैले अघि भने अहिले स्वीकार एक्सेप्टेन्स रेट एकदमै हाई छ। अहिले एकल महिलाहरू चाहिँ सशक्त ढङ्गले आफै नै एउटा परिवर्तनको सम्भागको रूपमा जिल्लामा परिचालन छ, गाउँ गाउँमा समूह सङ्गठित छ होइन। एउटा सबभन्दा ठुलो कुरो त सङ्गठन छ, एउटा ठुलो सङ्गठन छ जसले चाहिँ कुनै पनि जात, धर्म, लिङ्ग, आफ्नो श्रीमानको पोलिटिकल ब्याकग्राउन्ड केहीलाई पनि हेर्दैन नि त। नहेरेर यसरी एउटा एकल महिलाको एउटा महिलाको समग्र साझा मुद्दा लिएर हिँडेको एउटा ठुलो सङ्गठन छ। त्यसले गर्दा पनि हामीलाई सजिलो भयो। र अर्को चाहिँ राज्यले पनि यसलाई मान्यता दियो र अहिले चाहिँ अन्तर्राष्ट्रिय जगतमा तपाईँले हेर्नुभयो भने नेपाल एउटा नमुनाको रूपमा, रोल मोडेलको रूपमा छ। त्यही भएर अहिले हामीले 8 वर्षदेखि दक्षिण एसियाली एकल महिला सङ्गठनको सचिवालयको रूपमा नि काम गर्छ। म महासचिवै हो। हामीले गरेका कतिवटा कुरा अरू देशले पनि एडप्ट गरिरहेछ, त्यो एउटा हाम्रो लागि गौरवको कुरा हो।
अब यो 29 वर्षको लाउँ लाउँ खाउँ खाउँ उमेर, त्यसमाथि 3 जना छोराहरूको जिम्मेवारी, परिवारबाट दबाब थिएन पुनर्विवाह गर्नुपर्छ भनेर?
त्यसो दबाब भन्दा पनि सल्लाह चाहिँ हुन्थ्यो, सल्लाह त हुन्थ्यो होइन। हामी छोराछोरी पनि हामी हेर्ने, एउटा मामा घरमा एउटा फुपू घरमा राख्ने, के गर्ने भन्ने त्यस्तो खालको सल्लाह चाहिँ त्यस्तो गरेको थियो होइन। तर मैले कहिले पनि एक्सेप्ट गरेन त्यो कुरालाई, सब मेरो दिमागमै आएन, किनभने मेरो छोराहरू एकदम सानो थियो।
सानो बच्चाहरूलाई त्यो मेरो कल्पना नै आएन। कसैले भन्यो भने पनि म रिसाइहाल्थेँ अनि मलाई भन्ने आँट पनि गरेन परिवारले पछि। तर परिवारले चाहिँ अब धेरै यङ छ, बच्चाहरू छ, गर्नुपर्छ भन्ने र गर्न पनि आएको थिए मान्छेहरू होइन। त्यसैले त्यो मेरो चाहिँ मनमा आएन, किनभने मेरो चाहिँ बच्चा सानो थियो, सबभन्दा सानो भन्ने 2 वर्षको थियो, 10 वर्ष मुनिको 3टा बच्चा थिए होइन। अनि अब त्यो बच्चाहरूलाई छोडेर जाने त कल्पना पनि कहिले पनि गरेन।
हजुर।
यो म मात्र होइन, नेपालमा मात्रै होइन, यो दक्षिण एसियामै हामीले चाहिँ हाम्रो दक्षिण एसियाली सञ्जालबाट हामी कन्फरेन्सहरू गर्दा पनि यो कुरालाई हामी डिस्कस गर्छौँ, किन रिम्यारिज कम भइरहेछ एकल महिलाको भन्दाखेरि सबैको सबभन्दा मेन कज भनेको बच्चाको लागि हो। त्यसैले कुनै पनि आमाले बच्चालाई छोडेर आफ्नो खुसीलाई प्राथमिकता दिँदैन यो संसारमै। दक्षिण एसियामा त झन् दिँदै दिँदैन, झन् नेपालमा त झन् दिँदै दिँदैन।
हजुर, अब अहिले पनि यति राम्रै हुनुहुन्छ, प्रस्तावहरू टन्नै आएका होलान्, किन नस्वीकार्नु भएको?
अब अहिले त ढिलो भइसक्यो, धेरै ढिलो भइसक्यो है।
हजुर, भनेपछि समाजमा बाँच्नलाई म एक्लै पनि सक्छु भन्ने खालको आत्मविश्वास सुरुदेखि नै थियो?
थियो मलाई। म एक्लो भइसकेपछि त अनि केही गर्नुपर्छ आफूले। अनि म आफूले मलाई यस्तो लाग्यो, म आफू यत्रो मिडल क्लास फ्यामिलीको भएर काठमाडौँमा जन्मेको, पढेको लेखेकोलाई त यति गाह्रो छ भने अरूलाई के होला भनेर मेरो चाहिँ सुरुदेखिको मेरो एउटा डिटर्मिनेसन नै थियो, म यही क्षेत्रमा केही गर्छु भनेर मैले चाहिँ कन्टिन्युसली लागेको चाहिँ हो। त्यसैले पनि र अहिले 25 वर्षसम्म अझै पनि लागिरहेको छु, यही क्षेत्रमा नै काम गर्ने हो अन्तिमसम्म। किनभने आफूले जुन क्षेत्र अँगाल्यो त्यही क्षेत्रलाई सक्सेस पार्नुपर्छ, सबैतिर गर्छु भन्न त सक्दैन कसैले पनि। एटलिस्ट हामीले केही गरिदिएर भोलिको आउने एकल महिलालाई सजिलो पारिदिउँ भने त होइन, हामीले पनि जहिले पनि म भन्छु यो विधवा महिलाप्रति हेर्ने कुराहरू चाहिँ भोलि पर्सि गएर एकादेशको कथा बनोस् न होइन, जसरी सती प्रथा थियो रे हाम्रो देशमा भने जस्तै।
अब यहाँ लेक्चरर पनि हुनुहुन्छ, त्यसपछि सङ्कल्पकी अध्यक्ष पनि हुनुहुन्छ र यो मानव अधिकारका लागि एकल महिला समूह छँदैछ, WHR Nepal छँदैछ। यो सबै समयलाई होइन तारतम्य मिलाउन त निकै गाह्रो छ होइन, टाइम म्यानेज कसरी गर्नुहुन्छ? त्यसमाथि जिल्ला भ्रमण, विदेश भ्रमण पनि छ।
त्यो चाहिँ सबैजना
हजुर
मेरो टाइम म्यानेजमेन्ट चाहिँ म एकदमै गर्छु। कसलाई त्यही हो, मैले अब बिहानमा पढाउन पनि जान्छु होइन, अब आफै पनि पढि पनि रहेको छु। अब कसलाई प्रायोरिटी दिने, कुन इस्युलाई प्रायोरिटी, म एकदमै डेली जस्तो अब सङ्कल्प पनि म आफू एउटा नेतृत्व गर्ने भए हुनाले जिम्मेवारी एकदम धेरै छ होइन। त्यहाँ पनि कसलाई प्रायोरिटी दिने, कुन बेला कसलाई गर्ने भन्ने कुराले म म्यानेज गर्छु। जस्तो WHR कुनै त्यस्तो कुरा, अब बेसिकली WHR चाहिँ म अब अरू ग्रुपले गर्ने भन्नाले म अलिकति पोलिसी लेभलमा एडभोकेसी गर्दाखेरि अलिकति त्यस्तै नीति नियमका कुराहरू गर्दा गाइडेन्स गर्ने काममा मात्रै म इन्भल्भ छु, डे टु डेमा त्यति इन्भल्भ छैन भने सङ्कल्पमा पनि त्यस्तै अब कुन बेला कुन सेक्टरमा काम गर्ने भन्ने कुरा आफूले गर्न सक्नुपर्छ, म्यानेज गर्न सकिन्छ, प्रायोरिटाइज गर्न जान्नुपर्छ।
हजुर,
प्रायोरिटाइज गऱ्यो भने हरेक सेक्टरमा आफ्नो इन्भल्भमेन्ट र इङ्गेजमेन्ट गर्न सकिन्छ।
अन्त्यमा के भन्न चाहनुहुन्छ? हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ।
हस्, म जनता टिभीलाई एकदम धन्यवाद दिन्छु। सबभन्दा पहिला त म यो कार्यक्रम हेरिरहनु भएको महिला दिदीबहिनीहरूलाई भन्न चाहन्छु, हामी महिलाहरू धेरै एक्सक्युज गर्छौँ कि धेरै कुराको एक्सक्युज गर्छौँ, त्यसले गर्दा पनि हामीले धेरै अपर्च्युनिटीहरू मिस गरिरहेको हुन्छौँ। अब अहिले त यति धेरै महिलाका लागि सकारात्मक विभेदका नीति अवलम्बन गरेको हुनाले यति धेरै कार्यक्रमहरू आएको छ प्रदेशमा, गाउँमा होइन, त्यसको लागि खोजी गर्नु पर्यो। जस्तो अहिले मैले भन्नुपर्दाखेरि जस्तो अहिले महिला राष्ट्रपति उत्थान कार्यक्रम आएको छ, धेरै महिलाहरूलाई सिपमूलक कार्यक्रमको लागि कार्यक्रमहरू गइरहेछ जिल्लामा। अर्को यो प्रधानमन्त्री कृषि कार्यक्रम आएको छ, धेरै महिलाहरूले त्यसबाट पनि आफूले फाइदा लिन सक्नुहुन्छ। अर्को चाहिँ नि नेपाल सरकारले विशेष गरी महिला मन्त्रालयले नै अहिले यो राष्ट्रिय वाणिज्य ब्याङ्कसँग सहकार्य गरेर महिलाले केही आय आर्जनको काम गर्छु भन्यो भने जम्मा 2% ब्याज तिरे पुग्छ कि। अहिले त्यस्तो खालको स्किमहरू पनि आएको छ। यो एकल महिला, महिला सबैको लागि हो। त्यसैले अहिले महिलाले चाह्यो भने चाहिँ आफू आत्मनिर्भर बन्नको लागि म केही गर्छु भन्यो भने चाहिँ 2-4 हजार पैसा, 2-4 लाख पैसाको दुःख छैन, तर आफूले केही गर्छु भनेर पनि अगाडि आउनुपर्छ भन्ने कुरा चाहिँ म एकदम महिलाहरूलाई, दिदीबहिनीलाई भन्न चाहन्छु। र कहाँ कहाँ अवसर छ भन्ने कुरा खोज्नुपर्छ, समूहहरूमा आबद्ध हुनुपर्छ, सङ्गठनहरूमा जानुपर्छ। किनभने घरैभित्र बसेर त केही पनि थाहा हुँदैन नि। घरको काम प्राथमिकता हो, तर त्यसमै मात्र समय बिताउनु भयो भने अवसरहरू सबै मिस हुन्छ। त्यसैले त्यो अवसरको खोजी गर्नुहोस् आफ्नो स्थानीय तहबाट। धेरै महिला दिदीबहिनीहरूको लागि धेरै अवसरहरू अहिले नेपाल सरकारबाट पनि गैर सरकारी संस्थाबाट पनि भएको हुनाले चाहिँ म महिला दिदीबहिनीहरूलाई चाहिँ अलिकति उत्साहित हुनको लागि चाहिँ म एकदम भन्न चाहन्छु।
हस् त, thank you so much.
Thank you, धेरै धेरै धन्यवाद यहाँहरूलाई।
हवस् त, आजका लागि कार्यक्रम प्रेरणा यति नै। फेरि पनि अर्को हप्ता हामी अर्को अतिथिको साथमा उपस्थित हुने नै छौँ। तबसम्म तपाईँ आफ्नो ख्याल राख्नुहोला र जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।